साथीहरू, आज म पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जाँदैछु। आज म तपाईहरुलाई यस भिडियो मार्फत पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्यू, इन्टेरियर भ्यूहरू देखाउनेछु। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल एकदमै सफा र एकदमै राम्रो इन्टेरियर भ्यू रहेको विमानस्थल हो। अहिले भारतको हस्तक्षेपले गरेर यहाँबाट धेरै अन्तर्राष्ट्रिय विमानस्थलहरू आवत जावत गर्न सकिरहेको छैनन्, तर एयरपोर्ट भने एकदमै राम्रो र सफा रहेको छ। I hope भविष्यमा भारतले हस्तक्षेप गर्दैन र त्यसपछि पोखरा विमानस्थलबाट धेरै नै अन्तर्राष्ट्रिय विमानहरू आवत जावत गरून्। र भ्यूहरू यस्तै रहेको छ, हेर्नुहोस्। 4 लेनको बाटो रहेको छ र बिचमा र छेउछेउमा हरियाली नै हरियाली रहेको छ र भ्यू एकदमै सफा राम्रो रहेको छ। एयरपोर्टभित्र आइसकेपछि यहाँनिर बिच भागमा चाहिँ गाडीहरू पार्किङ गर्ने ठाउँ रहेको छ। गाडीहरू पार्क गरेको चाहिँ यहाँनिर घन्टाको हिसाबले पैसा लिन्छन्। पर आवर 60 रुपियाँ रहेको छ यहाँनिर यो विमानस्थलमा तपाईहरुले गाडीहरू पार्किङ गर्नुभयो भने। र एयरपोर्टको भ्यू यस्तै रहेको छ, हेर्नुहोस्। एयरपोर्टको अवस्था र भ्यू यस्तै छ। अन्तर्राष्ट्रिय विमानहरू नआएको हुँदाखेरि यहाँनिर यो अन्तर्राष्ट्रिय विमानस्थल खाली खाली नै हुने गर्छ। कहिलेकाहीँ मात्र हो यहाँनिर भिडभाड हुने।
झन्डा जम्मै भित्र राखिदिएछ। झन्डा निकालेर हिँड्नु भन्छ।
निकाल्नु न।
पार्किङको भित्रपट्टि छिर्दाखेरि तपाईहरुले एउटा क्युआर कोड लिन पर्ने हुन्छ, जसमा पैसा र समय लेखिएको हुन्छ। त्यो क्युआर कोड यहाँनिर बुझाएर पैसा पे गरेर निस्किनु पर्ने हुन्छ। छेउमा तपाईहरुले एउटा वाटर फाउन्टेन देख्न सक्नुहुन्छ, हेर्नुहोस् कति राम्रो छ, मजाले पानी आइरहेको छ। जे होस् वाटर फाउन्टेन भएर एकदमै राम्रो देखिएको छ। र अरू त यस्तै रहेको छ, हेर्नुहोस् सफा हरियाली नै हरियाली रहेको छ। I hope अब भारतले यस विमानस्थलमा हस्तक्षेप नगरोस् र धेरै अन्तर्राष्ट्रिय विमानहरूलाई आवतजावत गर्न दियोस् र भारतीय सरकारले स्वीकृति गरेपछि जे होस् यहाँनिर पनि भिडभाड बढ्नेछ र यो एयरपोर्ट पनि राम्रोसँग चलेर देशको विकास हुनेछ, किनकि पोखरा एउटा एकदमै फेमस पर्यटकीय स्थल हो। त्यही कारणले गर्दाखेरि यहाँनिर धेरै पर्यटकहरू आउने गर्छन्। सो यो विमानस्थलको मद्दतले धेरैभन्दा धेरै पर्यटकहरू आउन्।